नमस्कार, आँखीझ्यालमा तपाईलाई स्वागत छ। आजको अङ्कमा हामी महँगो दशैँ र खोस्टो धानबारे कुरा गर्नेछौँ।
दाङको देउखुरी उपत्यका वर्षौंदेखि चलिरहेको परम्परा नबने पनि आधुनिक संरचना, परगना र बड्कापथ कुलोबाटै हजारौं हेक्टरमा सिँचाइ सुविधा। ठुलीगाड जलाधार 4 स्थानीय तह संरक्षणका लागि आपसी सहकार्य, जलचर संरक्षण गर्ने सामूहिक लक्ष्य। कार्यक्रम पानी असोज 18 गते शनिबार साँझ 6:30 बजे, पुनः प्रसारण आइतबार दिउँसो 12:30 बजे एभिन्युज खबरमा।
दशैँ हरेक वर्ष आउने नेपालीहरूको चाड हो। यो चाड आफन्त र परिवारका बीचमा मिठो मसिनो खाएर, राम्रो लगाएर, ठुला बडाको आशीर्वाद लिएर र एक अर्कामा शुभकामना आदान प्रदान गर्दै मनाउने गरिन्छ। तर विडम्बना, पछिल्लो समय नेपालीहरूको ठुला चाडहरू महँगो बन्दै गएको छ। विद्या राजपुतको रिपोर्ट।
दशैंले नेपालीको घरमा पाइला टेकिसकेको छ। यसपालि पनि निलो आकाशमा चङ्गा उडाउने, लिङ्गे पिङ खेल्दै रमाउने, नवदुर्गाको आराधना गर्न पनि सुरु भइसकेको छ। दशैं तिहार नजिकै गर्दा बजारमा किनमेल गर्ने भिड पनि बढेको छ। राजधानी लगायत प्रमुख व्यापारिक केन्द्रमा व्यापारीहरू सामान बेच्न र आम सर्वसाधारण खरिद गर्न निकै व्यस्त देखिन्छन्। सधैँको चाडबाड जस्तो यसपालिको चाडबाड भने आम सर्वसाधारणको लागि खुसी हुनुपर्ने अवस्था छैन, किनकि बजार भावले आकाश छुन लागेको छ। बजारमा कुनै पनि सामानको मूल्य छोइ नसक्नु छ।
बजार भाउ धेरै महँगो छ, बजारमा गई साध्य छैन। चप्पल जुत्ताहरू किन्दाखेरि अब त्यस्तै हो, तलमाथि रेटहरू घटबड भइरहन्छ। अब लुगाहरू, साडी, त्यस्तो लेहेङ्गा चोलीहरू त्यस्तो किन्दा पनि साडीको भाउ महँगो छ।
राजधानीको व्यस्त व्यापारिक केन्द्र सुन्धारा, न्यू रोड, असन लगायतमा किनमेलको व्यापक चहलपहल छ। तर जुन सामान किने पनि मूल्य दोब्बर भन्दा सर्वसाधारण तर्सिनु पर्ने अवस्था छ। व्यापारीहरूको मनपर्दी र सरकारी निकायको बेवास्ताको कारण बजार भाव बढ्दा सबैभन्दा बढी मर्कामा उपभोक्ता परेका छन्।
पहिलाको भन्दा त धेरै नै महँगो छ है, तर अब यस्तो सेलहरूमा राखेको कुराहरू चाहिँ अघि ठिकै छ, नभए त पसलतिर त छिर्नै सकिँदैन।
चाडबाडको मुखमा बजार भाव बढ्नुमा व्यापारीको पनि आफ्नै चिन्ता छ। सरकारले भन्सार कर वृद्धि गर्दा त्यसको मूल्य पनि सामानमा जोडिँदा मूल मर्कामा उपभोक्ता नै पर्ने र व्यापार पनि कम हुने व्यापारीको बुझाइ छ।
व्यापार अब यो सिजन चाहिँ दसैँको भयो, अब अरू सिजनभन्दा अलिक हुने नै हो दसैँमा चाहिँ, तर यो महँगाइको कारणले पनि होला अलिक कम कमै छ। पहिलेको जस्तो चाहिँ राम्रो खालको त्यस्तो खालको व्यापार आएको छैन अहिले चाहिँ। महँगाइ अब खास त ट्याक्सहरू अब ले गर्दा त्यो प्रोसेस पनि अहिले एकदम भइरहेछ। बाहिरबाट आउने पनि ट्याक्सहरू कति सामान ट्याक्सहरू बढेको कारणले पनि त्यो ट्याक्स पनि यहीँ इन्भल्भ हुने भएको कारणले गर्दाखेरि अलिकति पहिलेको भन्दा अलिक महँगै आएको छ। अलिक असरै पर्छ नि, अब ट्याक्स बढिसकेपछि हामीले पनि त्यसमा जोडेरै बेच्नुपर्ने हुन्छ। अनि त्यही भएर ग्राहकहरू पनि अलिकति जोड्न उहाँहरूलाई त पर्छै पर्छ, ह्याम्पर अलिक परेकै हुन्छ। त्यही भएर पनि होला पोहोरको जस्तो दसैँमा जति व्यापार थियो त्यस्तो व्यापार अहिले छैन।
विभिन्न उपभोग्य सामानमा भएको मूल्य वृद्धिले जनता आजित छन्। अझ हरेक दिन किनेर खानुपर्ने तरकारीमा पनि मूल्य वृद्धिको त सीमा नै नाघिसक्यो। सरकारले आर्थिक वर्ष 2076-77 को बजेटमा तरकारी ढुवानीमा समेत कर लगाउने निर्णय गरे यता 2076 को साउनबाटै तरकारीमा मूल्य वृद्धि भएको पाइन्छ। कुनै पनि तरकारीको भाउ पहिलेको भन्दा तेब्बर छ। यसमा उपभोक्ताको गुनासो पनि चर्किँदै गएको छ।
मूल्य वृद्धि त पहिलाको भन्दा निकै भएको छ नि। तरकारीमा पनि अब यो जुन बाहिरबाट आउने यो तरकारीहरू त्यो विषादी चेक गर्दाखेरि नि त्यो समयदेखि अहिले त धेरै भाउ बढिरहेछ नि। अब हाम्रो गाउँठाउँमा चाहिँ आफ्नै करेसा बारीमा अलिअलि भएकोमा उब्जाइन्छ, नहुने मान्छेलाई त तरकारी मात्र किनेर खानु पनि धेरै गाह्रो छ।
एकदम आकाशीय छ, महँगो महँगी छ, एकदम महँगी छ, किनै नसक्ने। सबैभन्दा घटी त प्रायः जसो कमै छ यहाँ। 100 रुपियाँ किलो। अरू ज्यामीको काम गर्दाखेरि 700-800 रुपियाँ के अरे दिनको काम गर्छ अनि आउँछ। त्यसमा पनि अब सरकारले अहिले यत्रो भ्याट लगाएको छ, बेचारा सर्वसाधारणलाई त अब एकदम नराम्रो तरिकाले चाहिँ उनीहरूलाई चाहिँ असर परिरहेछ क्या।
यसरी सर्वसाधारण मर्कामा परिरहेको र मूल्य वृद्धि गर्न सरकारी स्तरबाट कुनै प्रयास नभएको पनि उपभोक्ताको गुनासो छ।
त्यो सरकारै त्यस्तै चाहिँ अब भन्नुहुन्छ सरकार यसरी गर्छु यसरी गर्छु, तर सरकारले अहिलेसम्म केही गरेकै छैन। जनतालाई चाहिँ झन् चाहिँ सजिलो बनाउने कुराहरू चाहिँ गर्नुहुन्छ, जनतालाई चाहिँ झन् चाहिँ असजिलो फिल भइरहेछ क्या अहिले। अनि सरकार चाहिँ जनताको लागि भन्नुहुन्छ, जनता भनेको अब हामी झन् चाहिँ मर्कामा परिरहेछौँ क्या। सरकारै चाहिँ झन् चाहिँ सजिलो रूपमा सरकार चलाइरहनु भएको छ क्या, हामीहरूलाई अप्ठ्यारो।
तरकारी व्यवसायीले निरन्तरको वर्षा, भारतबाट आयात गर्नुपर्ने लगायतको कारण देखाउँदै मूल्य वृद्धि गर्दै आएका छन्। किसानबाट विभिन्न तहको बिचौलिया हुँदै तरकारी बिक्री गर्नुपर्दा तरकारीको भाउमा एकरूपता हुँदैन र यो नियन्त्रित पनि हुँदैन।
अब उत्पादन अनुसारको बजार भाउ रहन्छ, उपभोक्ताको माग अनुसार। यसमा कुनै पनि फरक पर्दैन। तपाईँको उतर चढाव भण्डारण गरेर राखेर मोह गर्ने चिज होइन यो, किनभने नाशवान पदार्थ हो, एकछिनमा बिक्री गरिसक्नुपर्छ, होइन भने कन्टेनरमा हाल्नुपर्छ। त्यसकारण अब यसमा चाहिँ सीमित मात्रैमा बजारमा आएपछि तपाईँको त्यो अनुसारको मूल्य निर्धारण हुन्छ र बिक्री वितरण हुन्छ। यसमा कुनै पनि तपाईँको फरक पर्दैन। यसमा भण्डारण गरेर अब कृषकले मोह गर्ने, व्यावसायिकले मोह गर्ने, यताउति यसमा केही पनि हुँदैन।
नेपाल कृषि प्रधान देश भए पनि तरकारीमा पनि भारतकै भर पर्नुपर्ने अवस्थाले त्यसै अनुरूप बजार मूल्य निर्धारण हुन्छ।
अब यो प्याजकै हिसाब किताब गर्नु, हाम्रो त धानै उत्पादन नहुने भयो। अलिअलि छिमेकी अब धादिङतिरबाट, नुवाकोटतिरबाट, अब तपाईँको पाँचखालतिरबाट आउने प्याजहरू पनि स्याउलै बेचेर सक्ने, दानाहरू नपार्ने प्रचलन आयो। तर यो प्याज चाहिँ एकदमै इन्डियाकै निर्भर छ है। अब यो जति उनीहरूले निर्धारण गर्छन् त्यही अनुसारले अब नेपालीले खान पर्ने हुन्छ। त्यसमा चाहिँ आफूले उत्पादन गरेको भएदेखि आफ्नो देशको भाउ हुन्थ्यो, त्यो छैन अहिले, एकदाना पनि उत्पादन छैन। अब यसपालि त तपाईँको 0.2 पनि आएन, अहिले आउँदै आएन नेपाली प्याज।
उपभोक्ता र व्यापारीको आफ्नै गुनासो रहँदा सरकारी स्तरबाट भने मूल्य वृद्धि नियन्त्रण गर्न चाडबाडको बेला बजार अनुगमन सक्रिय बनाएको र कतिपय व्यापारिक फर्मलाई कारबाही गरिएको जानकारी दिए।
केन्द्रमा चाहिँ हामीले अहिले एक समय हामीले केही दिन लत्ता कपडाहरू ठुल्ठुला चाहिँ फ्यान्सी डिपार्टमेन्टल स्टोरहरूलाई केन्द्रित गरेर पनि गऱ्यौँ होइन। यहाँहरूलाई मिडियामै पनि थाहा छ, रञ्जना कम्प्लेक्समा केही दिन अगाडि र हिजो यो चाहिँ बिजी मल उसमा गोङ्गबुमा पनि अलिकति व्यापारीहरूबाट अलिकति असहयोग भयो जस्तो उहाँहरूको त्यस्तो रह्यो। त्यसकारण हामीले जतिले असहयोग गरे हामीलाई त्यतिलाई असहयोग गरे बापतै कानुन बमोजिम 20,000सम्म जरिवाना गर्न सक्ने भन्ने व्यवस्था छ, त्यो अनुसार जरिवाना गऱ्यौँ। र त्यो हुल हुज्जतका विपरीत पनि हाम्रो टोली त्यहीँ नै रहेर हामी थप परिचालन सेक्युरिटीसहित थप परिचालन गरेर विभाग कुनै पनि हालतमा अनुगमनबाट बाहिर हट्दैन, कानुन बमोजिमको कारबाही अगाडि गर्छ भन्ने तयारीमा मेसेज दिएका छौँ। यति हुँदाहुँदै पनि यो खास गरी तरकारी लगायतका वस्तुहरूमा अलिकति मूल्य बढेको भन्ने कुराहरू आइरहेकै छ। अहिले भर्खरै पनि आजै मात्रै पनि हाम्रो टोलीहरू कालीमाटी लगायतका तरकारी बजारहरूमा अनुगमनमा गएको पनि छ। हामीले त्यहाँ खास गरी गोदाम र गोदाममा स्टक भइकन पनि मूल्य बढाएको हो कि जस्तो अहिले पछिल्लो समय के आयो भने इन्डियाबाटै प्याजहरू आउन रोकिएको अवस्थाले गर्दाखेरि आपूर्तिमा अलिकति कम हुँदाखेरि मूल्य बढ्ने केही हदसम्म स्वाभाविक हुनसक्छ। तर योभन्दा अगाडि नै ल्याएर स्टक गरिसकेकोलाई यो बहानामा मूल्य वृद्धि गरेको छ भने हामी कारवाही गर्न तयार छौँ। हाम्रो निरीक्षण अधिकृतलाई त्यो निर्देशन दिएको छ र थुप्रै ठाउँमा त्यो कारवाही पनि भइरहेको छ।
हरेक वर्ष चाडबाड नजिकिँदै गर्दा उपभोक्ताले महँगो भाउमा उपभोग्य सामान र तरकारी किन्नुपर्ने अवस्था नियन्त्रण र व्यवस्थापन गर्नुपर्ने भूमिका सरकारको हो। सरकारले यस्तो समस्याको दीर्घकालीन समाधानको उपाय खोज्नु बाहेकको अर्को विकल्प छैन।
जनतालाई राहत हुने गरी सस्तो बजारको परिकल्पना गरेर कालोबजारी, मूल्य वृद्धि जस्ता अराजकता रोक्न अब सरकारले प्रभावकारी भूमिका निर्वाह गर्नै पर्छ।
दाङको देउखुरी उपत्यका वर्षौंदेखि चलिरहेको परम्परा नबने पनि आधुनिक संरचना परगना र बड्कापथ कुलोबाटै हजारौं हेक्टरमा सिँचाइ सुविधा। ठुलीगाड जलाधार 4 स्थानीय तह संरक्षणका लागि आपसी सहकार्य, जलचर संरक्षण गर्ने सामूहिक लक्ष्य। कार्यक्रम पानी असोज 18 गते शनिबार साँझ 6:30 बजे, पुनः प्रसारण आइतबार दिउँसो 12:30 बजे एभिन्युज खबरमा।
बर्दियाका बासिन्दाले भने यसपटक थप पीडा भोग्नुपर्ने भएको छ। दशैँ तिहार लगत्तै भित्राइने अन्नबाली यसपटक भित्र्याउन नपाउने भएपछि उनीहरू चिन्तित छन्। कृष्ण अधिकारीको रिपोर्ट। बर्दिया जिल्लाको बडैयाताल गाउँपालिकाको बडैया र जगतिया गाउँका दर्जनौं किसानले रोपेको धानको दानामा रस र गुदी नपस्दा किसानहरूको लगानी र श्रम खेर गएको छ।
छ। यो हेर्दा पुरा यो कालो र यसमा यस्तो हेर्दा केही छैन, यो पुरा खाली छ।
बडैयाताल गाउँपालिकाको करिब 20 हेक्टर क्षेत्रमा लगाइएको धानको दानामा रस र गुदी नै देखिँदैन। सरसर्ती हेर्दा धानको बोट र बाला राम्रो देखिए पनि रस र गुदी नभएका कारण धानका दानाहरू रित्तै छन्, अर्थात् खोस्टो मात्रै छ।
धान यो भित्र छैन, केही छैन, पुरा खोक्लो छ यो। यसो हेर्दा पुरा यो कालो र यसमा यस्तो हेर्दा केही छैन, यो पुरा खाली छ।
एकदम बर्बाद भइसकेछ, के गर्ने, पुरै धान त खतम भइसकेछ। यसमा दानै लागि होइन, पुरै सुकिएको सुकिएको रहेछ, सौरभ मात्रै।
यो धानको हाल खबर त अब हुने बेलामा त राम्रै भएको थियो, पछि यो फुटिसकेपछि सुकिहाल्यो सर, के गर्ने, सौरभ धान हो फेरि यो।
सौरभ नामको भारतीय धानको बिउ रोपेका किसानहरूले यो समस्या भोगिरहेका छन्। अधिकांश किसानले सीमावर्ती भारतीय बजार बलै गाउँबाट सौरभ जातको धानको बिउ किनेर धान खेती गरेका थिए। सौरभ जातको धान नेपालमा सूचीकृत छैन। धानमा समस्या देखिएपछि पछिल्लो एक सातादेखि किसानहरू धानको बाला बोकेर गाउँपालिकाको कृषि विकास कार्यालयमा पुग्ने गरेका छन्।
अब उहाँहरूले चाहिँ बिउको समस्या हो भनेर भन्नुभएको हो। अब हेरौँ।
कहाँबाट किन्नुभएको थियो तपाईँहरूले बिउ?
अब बिउ त हामी यही स्थानीय दोकानहरूबाट किनेको सर।
धान के बारे में समस्या से आयल थी। धान का हो गेल, कोनो रोग लाग गेल कि कैसन हो गेल सामा उ सौरभ धान होवे।
कहाँ होइगेल धान में? दाना लागल कि नहीं लागल हो?
नहीं लागल हो दाना।
कुनै भेराइटी कहीँ रिलिज हुन्छ भने त्यो भेराइटी त्यो ठाउँ अनुसार भेराइटी रिलिज गरिएको हुन्छ र यो हुनसक्छ सौरभ कुन क्षेत्रको लागि हो, कहाँको लागि रिकमेन्ड गरिएको त्यो हामीले अब थाहा छैन, किन हामी नेपाल सरकारमा रेजिस्टर्ड छैन त्यो भेराइटी। अब हुनसक्छ यो क्षेत्रको लागि यो रिकमेन्ड नभएर अर्को क्षेत्रको लागि हो कि भनेपछि यहाँको वातावरणले सुहाएन। अब नोक्सान क्रमिक छ, अब जुनमा बढ्न सक्ने सम्भावना छ, जुनमा अब बढ्छ अहिले घटाउन सक्छौँ, हामी मिनिमाइज गर्न सक्छौँ, त्यसको चाहिँ हामी गर्छौँ। यहाँबाट जे गर्नुपर्ने हो त्यसको विषादी दिएर हुन्छ कि अब के गरेर हुन्छ त्यो हामी गर्छौँ। अब जुनमा दाना छैन त्यो चाहिँ अब सुकिसकेको लागि त हामीसँग पनि अब त्यसको त अब कुनै विकल्प छैन।
नेपालमा सूचीकृत नभए पनि विगत 5-6 वर्षदेखि बडैयाताल क्षेत्रका किसानहरूले सौरभ धान खेती लगाउँदै आएका थिए। बराती एग्रोभेट सेन्टरका सञ्चालक बराती थारूले सीमापारी भारतीय बजारबाट अवैध रूपमा सौरभ धानको करिब 200 केजी बिउ ल्याएर बडैयाताल क्षेत्रका किसानहरूलाई बेच्नु भएको थियो।
हो सर, यो सत्य तथ्य हो सर। म आफै किसानको खेतमा गएर हेरेछु, आफ्नै खेतबारीमा चाहिँ यो समस्या आएछ। तर चाहिँ विगतमा यो समस्या थिएन, यो साल चाहिँ छ सर।
कति वर्षदेखि यो धान बेचिरहनु भएको छ?
यो मैले व्यापार गरेको छ त 10 वर्ष भयो होइन। 10 वर्षभन्दा यता तपाईँको 6-7 वर्ष यो धान निकै चर्चितमा आएको धान हो। कुनै समस्या देखा परेको थिएन। के अरे हाइब्रिडको तुलनामा गर्दाखेरि धान किन्दा सस्तो तर उत्पादन हाइब्रिड बराबरको थियो होइन।
कति यसको किलोको कसरी बिक्री हुन्थ्यो सर?
किलोको तपाईँको चाहिँ 160देखि 180सम्म, धेरै डिमान्ड भयो भने अब चाहिँ बिउ महँगाई भयो भने 200सम्म जान्थ्यो सर, त्योभन्दा बेसी गएको पनि छैन।
धानको दाना खुस्टा भएको विषयमा कृषि प्राविधिक र कृषि वैज्ञानिकहरूको टोलीले सौरभ धान खेती गरिएको बर्दियाको बडैयाताल गाउँपालिकाका विभिन्न गाउँहरूमा पुगेर अध्ययन अनुसन्धान सुरु गरेका छन्।
त्यो जातको लागि त्यो जलवायु उपयुक्त देखिएन, किनभने यो इन्डियाको कुन ठाउँबाट निकालेको, भारतको कुन प्रान्तबाट निकालेको जात हो र त्यो जात यो ठाउँको लागि उपयुक्त छ कि छैन, मान्नु ल्याएर लगाए त्यो जात त्यो ठाउँको लागि उपयुक्त देखिएन, त्यसैले त्यसमा बालामा दाना लागेन। बिना म किसानहरूलाई के सुझाव सल्लाह दिन्छु, बिना सूचीकृत बिना रजिस्टर जात नलगाउनको लागि हैन। जुन जात हामी नेपाल कृषि अनुसन्धान परिषदले अनुसन्धान गरेर नेपाल सरकारलाई यो जात किसानहरू लगाए उपयुक्त हुन्छ यो ठाउँको लागि, प्रत्येक ठाउँको लागि। जस्तै हाम्रो नेपालमा जुन हामी खेती गर्छौँ, हामी नारकैले उच्च पहाडको लागि, मध्य पहाडको लागि तराई, र यहीमा पूर्वी तराईको लागि कुन जात, पश्चिमी तराईको लागि कुन जात, त्यही अनुसार हामी सिफारिस गरेको हुन्छ। र त्यही अनुसार मैले के भन्न चाहन्छु, किसानहरूले त्यही सुझाव अपनाएर त्यो जात कुन ठाउँको लागि सिफारिस छ त्यही अनुसार लगाए ठिक हुन्छ र त्यसमा त्यो फरक पर्दैन।
नेपालमा सिफारिस नभएको भनेर सौरभ जातहरू उहाँले खेती गर्नुभएको रहेछ र त्यो जात यहाँ पञ्जीकरण दर्ता भएको छैन र त्यसको खेती जहाँ जहाँ गरिएको छ सबै स्थानमा त्यस्तो खालको समस्या देखियो र त्यहाँ रोग र किराहरू पनि हामीले हेऱ्यौँ, रोग र किराको चाहिँ समस्या छैन। पानीको पनि त्यहाँ पानीको आपूर्ति पनि राम्रो अवस्था छ र अरू कुराहरू चाहिँ सामान्य छन्, तर धानको उत्पादन चाहिँ राम्रो भएको देखिएन। बालामा दाना चाहिँ प्रष्ट चाहिँ सुकेको छ, दाना पुष्ट दानाहरू छैनन् र यो चाहिँ मुख्यतया यो जातीय समस्या नै हुनसक्छ। नेपालमा सिफारिस नभएको जात चाहिँ किसानहरूले खेती गर्नुभयो, यहाँको हावापानी त्यो जातको लागि अनुकूल नभएर नै समस्या भएको जस्तो चाहिँ हामीले ठानेका छौँ। पडियाताल गाउँपालिकाका विभिन्न स्थानमा यो लगाएको देखिएको छ र आज हामीले अवलोकन गरेको क्षेत्रमा हामीले चाहिँ लगभग 10 बिघाभन्दा बढी क्षेत्रफलमा त्यो धान लगाएको देखियो। त्यसबाहेक अन्यत्र पनि यो जातको धान लगाइएको छ भनेर चाहिँ त्यहाँ किसानहरूले भन्नुभएको छ र हाम्रो अनुमानमा यो 20 बिघाभन्दा बढी नै यसको क्षेत्रफल रहेको देखिएको छ र यसको बिउको स्रोत पनि नेपालमा नकिनेर यो भारतमा गएर किनेको र अथवा कतै कतै चाहिँ नेपालमै किनेको पनि उहाँहरूले भन्नुभयो। र जे भए पनि यो जात चाहिँ नेपालमा सिफारिस नभएको जात हो र यो अब रिसर्च भनेर आएको भनेर किसानहरूले भन्नुभएको छ र यो खास गरी अब यो हाम्रो परिवेशमा उपयुक्त नभएको जात, अब सिफारिस नभएको जात किसानहरूले प्राविधिकसँग चाहिँ राय सल्लाह पनि नलिनु भएको र यो कारणले गर्दाखेरि त्यो चाहिँ अहिले धानको उत्पादन चाहिँ निकै नै प्रभावित भएको र उत्पादन चाहिँ त्यसमा आधा पनि हुन नसक्ने जस्तो हामीले ठानेका छौँ।
किसानहरूले धान किन्ने सावधानी नअपनाउँदा यस्तो समस्या देखिएको हो। महँगी होस् या अन्न बालीको नोक्सानी, यस्ता समस्याको दीर्घकालीन उपाय खोजियोस्। जाँदा जाँदै नेपाल वातावरण पत्रकार समूह आँखीझ्याल परिवारको तर्फबाट बडा दशैंको हार्दिक मङ्गलमय शुभकामना। आँखीझ्याल तपाईँले फेसबुक र युट्युबमा पनि हेर्न सक्नुहुन्छ। हाकाहाकीअनलाइन.com आँखीझ्याल हेरी त्यसै मार्फत सुझाव तथा प्रतिक्रिया पनि पठाउन सकिन्छ। हाकाहाकी एप डाउनलोड गरी आँखीझ्याल, पानी जस्ता कार्यक्रमका साथै वातावरण र दिगो विकास सम्बन्धी विविध मुद्दाबारे जानकारी लिन सकिन्छ। हस्त, आजको आँखीझ्याल यति नै। अर्को साता यही समयमा समसामयिक विषयवस्तु लिएर उपस्थित हुनेछौँ। नमस्कार।